भीम रावलले विरोध गर्नुको कुनै तुक छैन, कुनै अर्थ छैन।
कुनै तुक छैन, यो तुक मात्रै छैन, विनाशको बाटो हो त्यो। भीम रावलको त उद्देश्य के छ भन्ने कुरा सबै जनताले बुझेका छन्। यो सरकारको स्थापना भएका दिनदेखि लगातार विरोधमा हुनुहुन्छ। उहाँको विरोधको केही पनि अर्थ छैन। देशभरि लाखौँ लाख कार्यकर्ताहरू केपी ओलीको साथमा छन्।
नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो टिभी मार्फत तपाईले हाम्रो यो कुराकानीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भने यति बेला हाम्रो फेसबुक पेज मार्फत पनि यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी नेकपाका सुदूरपश्चिम प्रदेश अध्यक्ष तथा पूर्व मन्त्री कर्ण थापासँग कुराकानी गर्न गइरहेका छौँ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनुहोस्, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कर्ण थापाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, धन्यवाद, नमस्कार।
तपाई अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेश अध्यक्ष तथा पूर्व मन्त्री हुनुहुन्छ कर्ण थापाजी। नेकपा भित्र विवाद उत्कर्षमा पुगेको छ, आरोप प्रत्यारोप सुरु भएको छ प्रचण्ड, माधव नेपाल र केपी ओली पक्षधरको बीचमा। अब पार्टी फुटतिर जान लाग्यो हो?
यो पार्टी फुटतिर लैजानका लागि कोसिस गर्नेहरू, झुट हाल्नेहरू धेरै छन्।
हजुर।
यो कम्युनिस्ट पार्टीमा धेरै मान्छेको रगत पसिना, लामो त्याग तपस्या छ। त्यो त्याग तपस्याको परिणतिका रूपमा अहिले केपी ओली केपी ओलीको ठाउँमा हुनुहुन्छ। केपी ओली व्यक्तिका रूपमा होइन, एउटा संस्थाका रूपमा त्यहाँ हुनुहुन्छ। धेरै लामो सङ्घर्ष गरेका, दुःख पाएका, जेल भएका केपी ओली मात्रै होइन कि उहाँको थुप्रै मान्छेहरूको बलिदानबाट श्रमजीवी जनताको, मेहनतकश जनताको, शोषणमा परेकाको सरकार बनेको छ। ती जनता अहिले खुसी छन्।
तर तपाईँले यो भनिरहँदा कर्ण थापाजी पार्टीभित्रै शीर्ष नेताहरूले आवाज उठाउनु भएको छ।
यस्तो बेलामा जे जस्ता प्रकारका यहाँ कोसिसहरू भइराखेका छन् यो पार्टी फुटाउन, कमजोर बनाउन, ती सबै कुरालाई हामी पराजित गर्छौँ र सिँगै नेपाली जनताले जनताको प्रचण्ड बहुमतबाट निर्वाचित हुनुभएको प्रधानमन्त्रीले त्यो सबै कुराको नेतृत्व गर्नुहुन्छ।
कर्ण थापाजी, तपाईँले यो भनिरहँदा होइन, अहिलेको अवस्थामा ठ्याक्कै कुरा गर्ने हो भने प्रचण्ड र माधव नेपाल पक्षधरले आइसकेको छ कुरा होइन। केपी ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट राजीनामा दिनुपर्छ, जुन उहाँले अध्यादेश ल्याउनु भयो, यसले गर्दा पार्टी भित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भइरहेको छ नि।
त्यो आलोचना गर्नेहरूले नै स्वीकार गरिसक्नुभयो त। त्यो अध्यादेश फिर्ता गर्नु उहाँहरूले भन्नुभयो, फिर्ता गर्नुभयो, कुरै सक्यो होइन। अब अब आलोचना के का लागि गरेको थियो?
तर पनि त उहाँलाई
दोषखोरी गर्नका लागि, केपी ओलीलाई हटाउनका लागि गर्नुभएको थियो कि कमजोरी भयो उहाँहरू भन्ने सल्लाह, उहाँहरूको सल्लाह बमोजिम अध्यादेश आएको थियो। त्यो बेलाको मिटिङको सबै परिदृश्य तपाईँले देख्नुभयो, राम्ररी गर्नुभयो भने। तर जेसुकै रहे पनि अध्यादेश आयो, त्यसको सान्दर्भिकता सकियो र त्यो फिर्ता लिनुभयो। नेताहरू त्यसमा सहमत हुनुभयो। माधव नेपाल, प्रचण्ड, वामदेव, यी सबै जो हाम्रा सचिवालयका सदस्य छन्, उहाँहरूको सहमति नै त्यो फिर्ता भयो। उहाँहरूले नै भन्नुभयो कि अब यो विषय सकियो, अब यसैमा हामीले खोतल्ने गर्दैनौँ, अब यति मानिदिनुहोस् तपाईँले भनेर भन्नुभयो। पहिले पनि उहाँहरूसँग सल्लाह गरिकन भएको थियो, भित्र सल्लाहमा ओके भन्नुभयो, बाहिर उहाँहरूले अलिअलि विरोध गर्नुभएको थियो। अब त्यो विषय नै सकियो नि त। अब त्यो विषय चाहिँ के, त्यो खोतलेर के प्राप्त हुन्छ त्यहाँ?
तर अध्यादेश ल्याइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा पर्नु भएको छ, पार्टीभित्रैबाट पनि होइन।
त्यहाँ कुनै अब
उहाँले अध्यादेश ल्याउनु पछि त आफ्नो खुट्टामा आफै हान्नु सरह भयो नि।
घेराबन्दीमा सबैभरि परेर भित्रभित्र सकियो भने घेराबन्दी त उहाँलाई के मतलबको कुरा भएर ठुलो कुरा भएन। म तपाईँलाई के भन्छु भने यी केपी ओली 14 वर्ष जेल बस्दाखेरि 4 वर्ष त त्यो सेलमा बसेका थिए, जहाँ अरू चाहिँ त्यसो प्रकाश नै थिएन, अँध्यारो मात्रै थियो, अनि पञ्चायत व्यवस्था थियो। त्यो बेलामा निर्वाचन भएका मान्छेलाई अब प्रधानमन्त्री छन् र देशको अध्यक्ष छन्, देशभरि लाखौँ लाख कार्यकर्ताहरू केपी ओलीको साथमा छन्। अनि केपी ओलीलाई अहिले त्यस्तो बेलामा डराउन खोज्ने?
तर तपाईँले यो भनिरहँदा कर्ण थापाजी है ठ्याक्कै क्लियर गर्नु, सीधा प्रश्नको सीधा जवाब। हाम्रा अन्य विभिन्न साझेदार पनि एकसाथ प्रसारण भइरहेको छ। भीम रावलजीले मसँग भन्नुभएको छ कि प्रधानमन्त्रीले न सरकार राम्रोसँग चलाउन सक्नुभयो केपी शर्मा ओलीजीले, न पार्टी नै चलाउन सक्नुभयो। अब यस्तो अवस्थामा पदमा उहाँले रहिराख्नु उचित हुँदैन।
भीमरावको त उद्देश्य के छ भन्ने कुरा सबै जनताले बुझेका छन्। यो सरकारको स्थापना भएका दिनदेखि लगातार विरोधमा हुनुहुन्छ। उहाँको विरोधको केही पनि अर्थ छैन। त्यो भनेको अब विरोधीलाई हँसाउने र केही विरोधीहरू खुसी पार्ने कुरा गर्नुला होला, अरू कसैलाई खुसी पार्ने इच्छा छ त्यो उहाँको निजी कुरा भयो, त्यो पार्टीको कुरा। उहाँले जे पोखिरहनु भएको छ उहाँको व्यक्तित्वमा ठुलो ख्याल आएको छ। अब केही मान्छे त खुसी भएका छन्, किन भन्दाखेरि कम्युनिस्ट पार्टी मजबुत भएर यो देशमा राजनीतिक स्थिरता भएर अगाडि बढोस् भन्ने नचाहने ठुलै जनमत छ त।
त्यसमा भीम रावलले विरोध गर्नुको कुनै तुक छैन, कुनै अर्थ छैन।
कुनै त्यो छैन, यस्तो कुरा पनि छैन, विनाशको बाटो हो त्यो। यो अहिले जुन जुन ढङ्गले जति कुर्बानी गरिकन यो चिज प्राप्त भएको छ, केपी ओलीको कुर्सी भनेको त्यो अब निजी होइन कि, त्यसमा धेरै मान्छेको कुर्बानी छ। यहाँ केही मान्छेहरू हामीले विभाजनको पीडा हिजो पनि भोगिसकेका छौँ। माओवादी त 7वटा पार्टी भयो, माओवादी पहिलेको जो जनता गर्ने माओवादीको पार्टीले कतिवटा भएको छ टुक्रा भएको हेर्नुहोस् न।
तर अब एक किसिमको कार्यकर्तामा चिन्ता देखिएको छ।
हामी पनि हिजो विभाजनको पीडा भोगेका हौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनमा कतिवटा पार्टी छन् भन्ने निकै अनुसन्धान गर्नुपर्थ्यो। ती सबै चिजलाई मिलाउने नेतृत्व गर्ने भनेको चाहिँ केपी ओलीले गर्नुभएको हो र त्यसलाई महत्त्वपूर्ण योगदान भनेको प्रचण्डको छ। उहाँहरू दुईजनाले हिजो मिलेर यो कम्युनिस्ट पार्टीको एकता भएको हो र हाम्रो विधानमा व्यवस्था छ अहिले यो महाधिवेशन नहुन्जेलसम्म सबै विषयहरू सहमतिका साथ जाने। अनि त्यसपछि अहिले जो जो केपी ओलीलाई निकाल्ने भनेर चाहिँ बाहिर कुर्सी मार्नेहरूलाई कुन विधानको नियम भन्नुहुन्छ? हाम्रो विधानको व्यवस्था के छ?
तर तपाईँले भनिरहँदा कर्ण थापाजी होइन, तपाईँले यो कुरा गरिरहँदा साँच्चीकै भन्यो भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम एउटा कित्तामा उभिने हो भने प्रधानमन्त्री केपी शर्मा ओली त अल्पमतमा पर्नुहुन्छ नि पार्टीभित्र।
त्यो कुन चाहिँ उहाँ अगुवामा पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने कुरा पनि विषयवस्तु। अहिले केपी ओलीलाई हटाउने भनेर उहाँहरूले भन्नुभएको छ। देशभरि जनमत सङ्कलन गर्नुहोस्, तपाईँ बुझ्नुहोस्। पहिले के थियो भन्नुहुन्छ भने षड्यन्त्र भनेको चाहिँ सजिलो गरी आउँदैन। पहिले उहाँले विभिन्न बहाना बनाउनुहुन्थ्यो, विभिन्न अरू अरू कमीहरू कमजोरीहरू बाहिर ल्याउनुहुन्थ्यो, हो कि क्या हो भन्ने मान्छेलाई पर्थ्यो। अन्तर्गत के रहेछ भन्दा यो कम्युनिस्ट आन्दोलन समाप्त पार्ने रहेछ भन्ने मान्छेले बुझेपछि त्यो उभिन्छन्। अनि यो कम्युनिस्ट पार्टीलाई समाप्त पार्ने प्रस्ताव केपी ओलीले हटाउनु पर्ने। केपी ओली निर्वाचित प्रधानमन्त्री हो, निर्वाचित प्रधानमन्त्रीलाई हटाउने एउटै अधिकार भनेको जनताको हुन्छ। अर्को भनेको यदि जाने हो भने संसदीय दलबाट उहाँलाई संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ, त्यो गर्ने आँट उहाँहरूसँग छ कि छैन। अविश्वास गरेर हटाउनुपर्छ, त्यो गर्ने आँट उहाँहरूसँग छ कि छैन। अनि त्यसो गरिसकेपछि जो आउँछ अनि त्यसपछि त्यो मान्छे टिक्छ कि टिक्दैन, कुन उद्देश्यका लागि केपी ओलीलाई हटाउने अर्को मान्छे आउने, अनि कसरी थाहा त्यो पनि भविष्य छ कि छैन?
त्यसो भए ठ्याक्कै है कर्ण थापाजी, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब।
त्यसको खाता कसले दिन्छ? भेडाले दिनुहुन्छ कि कोदालो दिनुहुन्छ त्यसको लागि?
अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनु भनेको राष्ट्र र पार्टीका लागि घातक हुन्छ, नेपाल र नेकपाका लागि घातक हुन्छ, होइन?
पार्टीका लागि मात्रै होइन, म तपाईँलाई यो रेडियो तपाईँले अहिले रेकर्ड गरिरहनु भएको होला, 20 वर्षपछि पनि तपाईँ सुनाउनु होला, म त्यति जवाब दिइता भन्छु। अहिलेको यो सरकार र यो केपी ओलीलाई हटाउने कुराको खेलबाट नेकपा मात्रै होइन, कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको सिङ्गै प्रजातान्त्रिक आन्दोलन यो प्रणालीमाथिको हमला हो र यो धेरै गम्भीर परिणाम चाहिँ यो देशले भोग्नुपर्छ। यो सामान्य कुरा होइन क्या।
तर तपाईँलाई थाहा छ विपक्षीहरूको विज्ञप्ति आइसकेको छ, होइन? जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायतको विज्ञप्तिमा के आएको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली असक्षम साबित भइसक्नु भयो र यो सरकार भनेको नालायक सरकार साबित भइसक्यो। अब यो सरकारबाट र प्रधानमन्त्री केपी शर्मा ओलीबाट जनताले आशा गर्ने ठाउँ छैन भन्ने उहाँहरूको दाबी छ।
उहाँहरूले भनेको कुरालाई त म सम्मान गर्छु, विपक्षी हुन्, विरोधी हुन्, त्यतिको कुरा नगरेपछि के हुन्छ र? तर उहाँहरूको मनमा के छ भने केपी ओलीको नेतृत्व हुन्जेलसम्म अब यिनीसँग प्रतिस्पर्धा गर्न सकिँदैन। पार्टीभित्रका बहादुरहरू छँदैछन् उनको विरोध गर्ने, त्यस कारणले उनीहरूको मनोबल बढ्या होला। त्यो मनोबल बढाउनका लागि हाम्रा केही बहादुरहरू लागिरहेका छन्। अब यी बहादुरहरूले उनको बहादुरीको परिणति त भोलि जनताको बिचमा जानुपर्छ नि, भोट त पनि आउनुपर्छ होला नि। अब 2.5 वर्षपछि त फेरि चुनाव हुन्छ होइन, त्यो बेलामा के भन्छन्?
हो,
अनि हामी केपी ओलीको विरोध गर्दा हाम्रो समय गयो, अब हामीलाई बनाउनुहोस्, हामी नेतृत्व गर्छौँ लेखेका छन्, कुनै वाक्य लेखेका छन् यिनीहरूले? यो होइन हाम्रो काम। अनि यो देशको हामीले समृद्धिको सपना भनेको केपी ओलीले मात्रै अगाडि सार्नु भएको हो, त्यसमा यिनीहरूलाई मतलब छैन। अनि केपी ओली समृद्धिको बाधक हुनुभयो अहिले, अनि यिनको समृद्धिको खाका के हो? ल अर्काले दियोस् न त, अर्को जो मान्छे आउँछ भन्छन् ती टिक्छन् कसरी? अनि हाम्रो विधि के छ? अहिले तपाईँहरूले देख्नु भएको छ होइन, अब फलाना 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 मन्त्री हुने अरे, अनि त्यो के अरे प्रतिनिधि सभामा नभएका मान्छे अनि चुनावमा पराजित भएका मान्छेका नाम पनि म त्यहाँ देख्छु। अनि हाम्रो संविधानमा के व्यवस्था छ? प्रतिनिधि सभामा निर्वाचित भएको मान्छे त मन्त्री बन्न पाइँदैन भन्नाले मन्त्री पद भएन र अनि अहिले चाहिँ भएको जुन एउटा उपलब्धि छ, उपलब्धिलाई नाश गर्ने, अर्थात् जुनै हालतमा केपी ओलीलाई ढाल्ने, त्योभन्दा पछि त विकल्प के? विकल्प दिनु पऱ्यो नि। यो चल्छ कसरी, टिकाउँछन् कसरी, अनि के दिन्छन् देशलाई? अनि केपी ओलीलाई हटाउने, केपी ओलीको चुप लागेर बस्नुपर्ने के का लागि? यो सम्पूर्ण अहिलेको यो जनमत केपी ओलीको नाममा प्राप्त भएको होइन, उहाँ मुख्य नेता होइन, अरूको योगदान छैन होइन, सबैको योगदान छ। कुनै पनि कालखण्डमा एउटा एउटा मान्छे नायक हुन्छ राष्ट्रको, त्यो मान्नै पर्ने हुन्छ। चाहे त्यो सोभियत क्रान्ति लेनिनले मात्रै गर्नुभएको हो, तमाम मान्छे थिए नि। यो के अरे चिनिया क्रान्ति माओ सेतुङले मात्रै गर्नुभएको हो, के माओ सेतुङको नाम आउँछ अरूको नाम आउँदैन भनेर अरूले चिच्याएर होला। हो, अहिलेका सन्दर्भमा मूल नायक केपी ओली हो र यी केपी हो। यसकारण हामी के गर्छौँ भने दुई अध्यक्षका बिचमा सहमतिपूर्वक अगाडि बढ्ने भन्ने जो विधानको व्यवस्था छ त्यस अन्तर्गत जानुपर्छ।
नेकपाको सुदूरपश्चिम प्रदेश अध्यक्ष हुनुहुन्छ, प्रभावशाली युवा नेता हुनुहुन्छ नेकपाको र पूर्व मन्त्री पनि हुनुहुन्छ। जुन हिसाबमा यो पार्टी एकता होइन, तत्कालीन समयमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्यो र यो पार्टी हात्ती आयो हात्ती आयो फुस्स हुन्छ कि जस्तै भइसकेको छ होइन। कार्यकर्ताहरूमा आरोप प्रत्यारोप सुरु भइसकेपछि पार्टी फुट्छ कि भन्ने आशंका उब्जिएको छ होइन। सम्पूर्ण कार्यकर्ताहरूलाई र श्रोता दर्शकलाई एकदमै छोटोमा के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
म आम श्रोताहरूलाई, नेकपाका नेता कार्यकर्ताहरूलाई यो पार्टी आउनु खोज्न दिँदैनौँ। हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, तपाईँ जति लचक हुनुपर्छ त्यति लचक हुनुहोस्, ताकि अब एउटा आह्वान छ नि, अरू सबै माग्दा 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 त सबै दिँदा दिँदा दियो, अब मुटु नै माग्यो भनेपछि अनि मुटु दिन त मिल्दैन होला भने जस्तै अरू सबै कुरा त्याग गर्न, सच्चिन, सुधार्न, राम्रो काम गर्न, त्यो जम्मै कुरामा उहाँ उदार हुनुहुन्छ, हामी सबै त्यसमा छौँ। तर अनि यो सबै कुरा यहाँसम्म ल्याइपर्ने उपलब्धिका लागि जसले नायकत्व लियो अनि उसैलाई अब तिमीलाई हामी लात्ताले हान्छौँ, त्यसमा चुप केही नमानिकन तिमी चुप लागेर बस ल भनेर कसैले भन्यो भने त्यो कसैले सहन सक्छ, त्यो मान्न सकिन्छ? हो, त्यस कारणले हामी सकुन्जेलसम्म गर्न सकुन्जेलसम्म यो पार्टी जोगाएर अगाडि बढ्छौँ र यो पार्टी टुट्नु खोज्न दिँदैनौँ। देशभरिका कार्यकर्ताको त्यही भावना छ र हामी फेरि देशको पनि जिम्मेवारी छ नि त, अधिकार छ नि, समृद्ध नेपाल सुखी नेपाली बनाउने। त्यो गर्नका निम्ति पनि जो राजनीतिक अस्थिरता, अस्थिरता कुरा गर्दै थिए होइन, कोरोनाको बेलामा यस्तो गर्ने उस्तो गर्ने, अनि सरकार हटाउँदाखेरि चाहिँ कोरोनाका बेलामा यिनलाई केही नहुने भित्रभित्र षड्यन्त्र गर्ने हो, अनि त्यसपछि जनताको यसो मान्छेलाई उडाल्नका निम्ति हुने नहुने प्रकारका कुराहरू जो गर्दै थिए हो, अन्तर्गतमा कसले षड्यन्त्र गरिरहेको रहेछ, कसले बदमासी गरिरहेको रहेछ, देशमा अस्थिरता सिर्जना गराउन सोचो लागेका रहेछन् भन्ने कुरा त अब पर्दा अगाडि पर्दा हट्यो भने त सबैले देख्ने भयो नि। त्यस कारणले मेरो एउटै अनुरोध छ कि यो देशको लोकतान्त्रिक प्रणाली अहिलेसम्मको योगदान जति मान्छेले रगत बगाए, पसिना बगाए, यसको परिणतिका रूपमा यो प्राप्त भएको उपलब्धिको रक्षा गर्नुपर्दछ र त्यसको नायकको रूपमा रहेको केपी ओलीमाथिको हमला त्यो स्वीकार्य छैन, त्यो कसैले मान्दैनन् र त्यो विनाशको बाटो कसैले रोक्छन् भन्ने मलाई लाग्दैन। पार्टी कार्यकर्ता नेताहरू आफ्नो ठाउँबाट डटेर अगाडि बढौँ, यो चुप लागेर बस्ने बेला होइन, सत्य कुरा बोल्नु पर्दछ भन्ने पनि म सबलाई आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ कर्णजी, आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, धन्यवाद sir, thank you so much.
धन्यवाद, धन्यवाद।